नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको विषय कथा लेखन कसरी गर्ने भन्ने विषय लिएर यहाँ उपस्थित भएको छु। ल त सुरुवात गरौँ है त। आजको हाम्रो विषय रहेको छ कथा लेखन। म यहाँ कथा लेखन कसरी गर्ने भन्ने विषय लिएर उपस्थित भएको छु। मैले तपाईहरुलाई केही नमुनाहरू देखाउने छु र त्यो नमुनाका आधारमा कथा कसरी लेख्नु पर्दो रहेछ, के के कुराहरू महत्त्वपूर्ण हुँदा रहेछन् भन्ने कुरा बताउने छु। त्यो कार्य गर्नुभन्दा पहिले कथा लेखेर के फाइदा हुन्छ त, हामीलाई के हुन्छ त, कथा लेख्दाका फाइदाहरू के के हुन्छन् त, यसका उपयोगहरू के के छन् भन्ने कुरा म तपाईहरुलाई पहिला देखाउन चाहन्छु है त। कथा लेखन गर्दा के हुन्छ त, मैले यो शीर्षक दिएँ है। अब पहिला कुरो त जब तपाईँ कथा लेख्न थाल्नुहुन्छ तपाईको सिर्जनात्मक क्षमताको वृद्धि हुन्छ। तपाईले नयाँ नयाँ कुराहरू सोच्नुहुन्छ, यसबाट तपाईको सिर्जनात्मक क्षमता वृद्धि हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, कल्पना शक्ति बढ्छ, कल्पना शक्ति बढ्ने। अर्को छ लेखाइ सिप राम्रो हुन्छ। यसै गरी अर्को छ शब्द भण्डारमा वृद्धि हुन्छ, तपाईको शब्द भण्डारको वृद्धि हुन्छ अथवा विकास हुन्छ। यस्ता कुराहरू हुन सक्छन्। अरू पनि धेरै छन्। मैले यहाँ मोटामोटी कथा लेखन गर्दा यी किसिमका फाइदाहरू हुन्छन् भन्ने कुरा देखाएँ। त्यसो भए कसरी लेख्ने त अब कथा लेखन है त, लागौँ विषयतिर। म तपाईहरुलाई सबैभन्दा पहिला तपाईहरुलाई कथा लेखन गर्नका लागि कसरी प्रश्न सोधिन्छ त म त्यो विषयमा लग्छु। हेर्नुहोस् है, म प्रश्न देखाउँछु तपाईहरुलाई पहिला। त हेर्नुहोस् त, यहाँनिर मैले प्रश्न बनाएर लिएर आएको छु। तलका मुद्दाहरूका आधारमा कथा लेखी उपयुक्त शीर्षक पनि दिनुहोस्, यस्तो किसिमको प्रश्न सोध्छ। अब यहाँ के के कुराहरू छन् एकचोटि हेर्नुहोस् त। एकजना सेठ हुनु, सेठसँग धेरै सुन हुनु, अझ सुन बढाउने चाहना हुनु, एक दिन एउटा मानिसको घरमा सेठ पुग्नु, त्यस मानिसले सेठलाई खेतमा सुन फल्छ भन्नु, सुनको बिउ सुन नै चाहिन्छ भन्नु, बिउ धेरै नभएकाले दुई गरामा मात्र सुन रोपेको कुरा गर्नु, सेठले धेरै सुन दिएर खेत किन्न खोज्नु, त्यस मानिसले खेत नबेच्नु, बिउ दिए उब्जेको सुन आधा आधा दिन किसान तयार हुनु, सेठले 5 तोला सुन बिउ दिन तयार हुनु, किसानले 6 महिनापछि 10 तोला सुन दिनु, सेठले आफूसँग सबै 100 तोला सुन बिउ दिनु, 6 महिनापछि खेतीबाल रुँदै सेठ कहाँ आउनु, उसले सुक्खा लागेर सुनको बिउ नउम्रेको र सबै सुन नष्ट भएको बताउनु, सेठ चिल्लिनु, लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने शिक्षा पाउनु। यो तपाईहरुलाई परीक्षाको दृष्टिकोणले दिइने प्रश्न हो। अब यो प्रश्नको आधारमा कथा कसरी लेख्ने त म देखाउँछु तपाईहरुलाई उदाहरण र के के गर्नुपर्छ ती कुराहरू पनि म बताउँछु है त। पहिला म विषय नै देखाउँछु तपाईहरुलाई, लागौँ त्यतातिर। ल हेर्नुहोस् त, मैले तपाईहरुलाई अगाडि देखाएका ती बुँदाहरूको आधारमा कथा लेख्ने प्रयास गरेको छु है। कथा यथार्थसँग कल्पनाको मिश्रण हुन्छ, यहाँ पनि मैले त्यही बनाउने प्रयास गरेको छु। त कथाको शीर्षक पनि दिनुपर्छ भनेर तपाईहरुलाई पहिला प्रश्नमा भनेको थियो, त मैले यहाँ शीर्षक दिएँ लोभी सेठ भनेर है। त म सुरुवात गर्छु। यो हाम्रो पहिलो अनुच्छेद हो, यो कुरा पनि म यहाँ लेखिदिन्छु है त। यो हाम्रो परीक्षाको दृष्टिकोणले यसरी पहिलो भनेर लेख्नु पर्दैन, तर सजिलो होला भनेर मैले तपाईहरुलाई यहाँ पहिलो अनुच्छेद भनेर लेखिदिएँ है। त म पढ्छु यसलाई। काठमाडौँको पूर्वपट्टि चन्द्रागिरी भन्ने ठाउँ छ। प्रकृतिले सजिएको त्यो गाउँमा त्यस्तै 100 घरधुरी होलान्। जीविकोपार्जनका लागि त्यहाँका मानिसहरूले विभिन्न पेसा अगालेका थिए। त्यही गाउँमा एकजना सेठ पनि बस्थे। प्रशस्त धन सम्पत्ति र सुन भएर पनि ती सेठमा लोभको खानी थियो। सेठको ध्यान जति बेला पनि कसरी अझ धेरै सुन जम्मा गर्न सकिएला भन्ने कुरामा नै केन्द्रित हुन्थ्यो। यति कुराहरू मैले पहिलो अनुच्छेद बनाएँ है त। त हेर्नुहोस् त, यहाँ मैले दोस्रो अनुच्छेद पेश गरेँ, यसलाई भनौँ दोस्रो अनुच्छेद। हामीले आवश्यकता अनुसार अनुच्छेद जति पनि बनाउन सक्छौँ, मोटामोटी 3 अनुच्छेद बनाउँदा राम्रो मानिन्छ। त म यो पनि पढेर सुनाउँछु, हेर्नुहोस् है। एक दिन सेठ कामको सिलसिलामा बजार जाँदै थिए। बजार धेरै नै टाढा थियो। आधा बाटो पुगेपछि रात पनि पर्न लागेको थियो। सेठले त्यही नजिकै बास बस्ने निधो गरे। घरमा को हुनुहुन्छ होला भन्दै सेठले बाटो नजिकैको घरमा सोधपुछ गरे। किन होला भन्दै भित्रबाट एउटी सानी नानीको आवाज आयो। बुबा आमा खै त नानी, घरमा तिमी एक्लै छौ कि कसो?
सेठले प्रश्न गरे। जवाफमा सानी नानीले हो भन्दै मुन्टो हल्लाइन् र बुबा आमा त खेतमा काम गर्न जानुभएको, अब आउने बेला हुनै लाग्यो भनिन्। बस्नुहोस् न त यहाँ, पानी पिउनुहुन्थ्यो कि? सानी नानीले भनिन्। पानी चाहिँ पिउँ कि? सेठले भने। लौ नभन्दै बुबा आमा पनि आइपुग्नुभयो। सेठ त्यो गाउँका नामुद व्यापारी पनि थिए र उत्तिकै लोभी पनि। यो कुरा ती किसानलाई राम्रोसँग ज्ञान थियो। ती सेठको बुद्धिलाई नबुटी हुँदैन भन्ने सोचेर ती किसानले सेठको राम्रो सेवा सत्कार गरे। राति खाना खाइसकेपछि उनीहरूका बीच भलाकुसारी भयो। सेठजी, सुनको भाउ नै कम भएर यसपटक बारीमा धेरै सुन फलाउन सकिएन भनी किसानले भने। खेतमा सुन फलेको भनी सुन्दा लोभी किसान छक्क परे र खेत मलाई बेच भो, जति भन्छौ त्यति पैसा दिन तयार छु, सेठले भने। खेत त म बेच्दिनँ सेठजी, बरु सुन बिउ दिए उब्जेको आधा चाहिँ दिन सक्छु, किसानले भने। यो कुरामा सेठजी राजी पनि भए र 5 तोला सुन बिउको लागि दिए। किसानले 6 महिनापछि सेठजीलाई 10 तोला सुन फिर्ता दिए। सेठ 10 तोला सुन पाएर असाध्यै खुसी भए। उनले फेरि किसानलाई 100 तोला सुन बिउ दिए। यो त रह्यो हाम्रो दोस्रो अनुच्छेद। यो मुख्य भाग पनि हो है, कथा लेखनको मुख्य भाग पनि हो, जुन कुरा मैले 3 अनुच्छेद बनाउनु पर्छ भनेर बारम्बार भनिरहेको छु है। त्यसपछि अझै अगाडि जाउँ, अब तेस्रो अनुच्छेद म देखाउँछु है त तपाईँहरूलाई। यसलाई तेस्रो अनुच्छेद भनौँ, म यसलाई पनि पढेर सुनाउँछु। 6 महिनापछि एक दिन किसान रुँदै सेठ कहाँ आए र भने, सुक्खा लागेर सुनको बिउ नै नउम्रेर पुरै नष्ट भयो, म बर्बाद भएँ, कसरी जहान पाल्ने भनी किसान छाती पिटी पिटी रुन थाले। यो घटनाले सेठ जिल्ल परे। कथा सकियो। र सन्देश के छ? लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने यो कथाले दिन खोजेको सन्देश थियो। त कथा वाचन गरेर त सकियो। अब रह्यो मैले सुरुमा तपाईँहरूलाई प्रश्न पनि देखाएँ, त्यो प्रश्नलाई आधार मानेर मैले यहाँ 3 अनुच्छेदमा कथा लेख्ने पनि प्रयास गरेँ। के के कुराहरू गर्नु पर्दो रहेछ त, कसरी लेख्ने कथा, के गर्दा कथा लेखन राम्रो हुन्छ, अब यसका बारेमा पनि लेखौँ है त। त मैले यहाँ शीर्षक दिएँ कसरी गर्ने। त के हुन सक्छ होला? पहिलो कुरा त दिएका बुँदाहरूलाई ध्यानपूर्वक पढ्ने। पढिसकेपछि एउटा हामीले राम्रो धारणा बनाउन सक्छौँ है, कथाले त यस्तो भन्न खोजेको रहेछ, यसलाई कसरी तन्काउने होला हैन भन्ने कुरा एउटा धारणा हामीले बनाउन सक्छौँ। कथाले यस्तो कुरा भन्न खोजेको रहेछ भन्ने कुरा त हामी बुझिहाल्छौँ नि है। त्यसका साथसाथै अनि त्यो पढिसकेपछि त्यो कथालाई म सुरुको भागमा यो यो कुरा लेख्छु, बीच भागमा मैले यो यो कुरा लेख्छु, अनि निष्कर्षमा यो यो कुरा लेख्छु भन्ने कुराको एउटा निर्कोल बनाउने, सुरुको भागमा, बीचको भागमा अनि निष्कर्ष अन्तिममा एक किसिमको योजना तयार गर्ने पहिलो काम है। जसरी यहाँ मैले त्यो तपाईँहरूलाई गरेर देखाएको छु है। यसै गरी पात्र परिवेश तयार गर्ने र त्यसो त हामीलाई पात्र दिएकै हुन्छ र त्यो पात्रले गर्ने घटनाको बिचमा एउटा राम्रो तालमेल बनाउने कथा लेख्दाखेरि एकदम ध्यान दिनुपर्ने कुरा। परिवेश, जस्तो तपाईँलाई सुरुमा परिवेशको कुरा त्यहाँ गरेकै छैन हैन, किसान कहाँ छन् के छन् भन्ने कुरा त केही पनि गरेको छैन। सुरुवात गरियो, चन्द्रागिरी गरियो, त्यो पुरै काल्पनिकता हो भर्ने काम गरिएको है। अथवा कथालाई कसरी चाहिँ एउटा आदि मध्य र निष्कर्षमा बुझाउनु पर्छ भन्ने कुरालाई म तपाईँलाई एउटा चित्र पनि देखाउँछु, हेर्नुहोस् है। मानिलिनुहोस् यो एउटा त्रिभुज हो। यहाँ सुरुबाट जाने क्रममा है त यो चढ्ने भाग चाहिँ यसलाई हामीले पहिलो अनुच्छेद भनौँ है। र चढ्यो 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 माथि गयो, कथा उत्कर्षमा पुग्छ। उत्कर्षमा पुगिसकेपछि अब के होला अब के होला जुन किसिमको एउटा खुल्देली उत्पन्न हुन्छ नि, त्यो घट्दासम्मको अवस्थालाई दोस्रो अनुच्छेद भनौँ। र पुरै तल आइसकेपछि अब निष्कर्षको भाग रह्यो यो। र तेस्रो अनुच्छेदमा पनि कथा उत्कर्षमा पुगेको थियो। यो कथामा हेर्नुहोस् न, 5 तोला सुन दिए, 10 तोला फर्काए, 100 तोला सुन दिए, अब के होला? अन्तिममा गएर चाहिँ किसानले जसरी एउटा जुक्तिपूर्वक सेठ साहुलाई ठग्ने काम गरे नि, त्यो कुरालाई हामीले निष्कर्ष दिन सक्यौँ है। यसै गरी अर्को कुरा छ, कथालाई राम्रो बनाउनका लागि बीचबीचमा संवाद राख्ने। संवादले कथालाई मिठो बनाउँछ। मैले तपाईँहरूलाई देखाएको छु नि दोस्रो अनुच्छेदमा किसान र सेठको बीचमा भएका कुराकानी है, त्यसले कथालाई एउटा मिठासता दिने कार्य गरेको छ है। यसै गरी अर्को कुरा के हुन सक्ला ल भन्नुहोस् त, बुँदाभन्दा बाहिर नजाने। अब यो भनेको त अघि तपाईँलाई सुरुमा देखाएको जुन प्रश्न हो त्यो कुरा ख्याल गर्ने, मौलिक भाषाको प्रयोग गर्ने, जसले एउटा राम्रो बनाउने कथालाई, कथा राम्रो बनाउने प्रयास गर्छ। यसपछि उपयुक्त शीर्षक दिने, यो काम पनि हामीले गर्नुपर्छ। तपाईँहरूलाई प्रश्नमै पहिल्यै भनेको हुन्छ है। यसपछि के हुन सक्ला ल भन्नुहोस् त, के के गरियो हामीले त्यही गरेको आधारमा। र अर्को कुरा 3 अनुच्छेद बनाउने। त्यसो त हामीले धेरै अनुच्छेद पनि बनाउन सक्छौँ हैन, तर 3 अनुच्छेद बनाउँदा उपयुक्त मानिन्छ। र परीक्षाको दृष्टिकोणले हामीले जति लामो पनि बनाउन सक्छौँ, यसमा त कल्पना भर्ने हो, सृजनशीलता हो, तर हामीलाई समयको पाबन्दी हुन्छ। त्यो समयको पाबन्दीमा बसेर कथालाई टुङ्ग्याउने चाहिँ हामीले प्रयास गर्नुपर्छ। यति कुरा गरियो भने कथा लेखन उत्कृष्ट हुन्छ है त। अब म तपाईँहरूलाई मैले जुन छुट्टा छुट्टै भाग बनाएर देखाएको थिएँ, पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद, यसलाई म समष्टिमा देखाउँछु। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यसलाई पहिलो अनुच्छेद भनियो, त्यसपछिको यो बाँकी दोस्रो अनुच्छेद, अनि यो अन्तिम अनुच्छेद, अनि सन्देश राखियो। त्यो पूर्ण कथा हो है त। र महत्त्वपूर्ण कुरा, दोस्रो अनुच्छेद असाध्यै बढी महत्त्वपूर्ण हुन्छ। त्यसमा कथा मैले जुन तपाईँहरूलाई अघि चित्र पनि देखाएँ, त्रिभुजको चित्र, कथा उत्कर्ष लिने जुन चरम हुन्छ त्यहाँ द्वन्द्व होला हैन, र त्यो निष्कर्षमा पुग्ने पाटोसम्मको त्यो भाग चाहिँ के हो त, मुख्य अनुच्छेद हो। त्यो अनुच्छेदलाई राम्रो बनाउनका लागि पात्रको बिचमा, परिवेशको बिचमा, घटनाको बिचमा एउटा राम्रो तालमेल मिलाउने, संवाद राख्ने है, यी कार्य गरियो भने कथा राम्रो मानिन्छ अथवा कथा उत्कृष्ट हुन्छ। त अघि भर्खरै मैले जुन जुन कुराहरू म फेरि एकचोटि यसलाई पुनरावृत्ति गर्न चाहन्छु। त संवाद राख्ने, घटना र पात्रको बिचमा एउटा राम्रो तालमेल मिलाउने, त्यसपछि एउटा मौलिक भाषाको प्रयोग गर्ने, दिएका बुँदालाई एकचोटि राम्रोसँग पढेर तिनलाई आदि मध्य र अन्त्यको भागमा एउटा मिलाउने प्रयास गर्ने, अनि कथा लेख्ने। र कथा मैले अघि सुरुमै पनि भनेको छु, दिएको बुँदा तपाईँहरूको लागि 100मा 25% हो, त्यसमा 75% तपाईँले भर्नुपर्छ, जुन यहाँ भर्ने काम गरिएको छ। हेर्नुहोस् न, काठमाडौँको पूर्वपट्टि चन्द्रागिरी भन्ने ठाउँ छ भन्नेबाट जसरी सुरुवात गरियो नि, त्यो विषय त हामीलाई दिएको छैन है, यो कुरा ख्याल गर्ने। यति गरेपछि कथा उत्कृष्ट हुन्छ। त आजको विषयको अन्तिम अन्तिममा म आइसकेको छु। जाँदा जाँदा तपाईँहरूलाई म एउटा गृह कार्य दिन चाहन्छु। हेर्नुहोस् त, मैले यहाँ एउटा प्रश्न लिएर आएको छु। तलका बुँदाहरूका आधारमा कथा लेखी उपयुक्त शीर्षक पनि दिनुहोस् है। कुनै जङ्गलमा एक तपस्वी बस्नु, तपस्वी अत्यन्त दयालु हुनु, जङ्गलमा एउटा सिंह पनि बस्नु, सिंह खुट्टामा काँडा भिजेकाले हिँड्न नसकेर सुत्नु, तपस्वी डुल्दै सिंहको नजिक पुग्नु, सिंहको अवस्था देखेर तपस्वीको मनमा दया लाग्नु, तपस्वीले सिंहको खुट्टामा भिजेको काँडो झिकिदिनु, एक दुई दिनमा सिंह तन्दुरुस्त हुनु, सिंह सधैँ तपस्वीको आश्रम नजिक बस्ने गर्नु, एक दिन तपस्वी ध्यानमा मग्न हुनु, उनले आँखा खोल्दा एउटा सर्पमुख बाहिर बसेको देख्नु, तपस्वीले सर्पको मुखमा हेर्नु, मुखमा काँडा भिजेको देख्नु, चिम्टीले बिस्तारै काँडो झिकिदिनु, सर्पले मणि उकेलेर हिँड्नु, तपस्वीको आश्रममा रातको समयमा मणिले जगमग उज्यालो हुनु, मणि चोर्न राति चोर आउनु, मणि लिएर भाग्न खोज्दा सर्पले बेर्नु, सिंहले झम्टन खोज्नु, तपस्वी बिउझिनु, तपस्वीले सर्प र सिंहलाई सम्झाउनु, चोरले कान समातेर माफ माग्नु, मणि तपस्वीलाई नै दिनु, तपस्वीले अबदेखि चोरी डकैती छोड्छु भन्न लगाउनु, चोरले मान्नु। त यी कथा लेखनका लागि दिएका बुँदा भए। त यसलाई एकचोटि राम्रोसँग पढ्नुहोला पहिला, र हामीले जे जे कुराहरू गऱ्यौँ, के के कुरामा ख्याल गर्नु पर्दो रहेछ त तिनलाई राम्रोसँग ख्याल गर्नुहोला र कथा लेख्ने प्रयास गर्नुहोला है। 3 अनुच्छेद बनाउनुहोला, शीर्षक पनि दिनुहोला है, अनि कथा राम्रो र उत्कृष्ट बन्दछ है त। त्यस्तो कुनै समस्या भएमा अथवा सल्लाह र सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। हस्त, धन्यवाद।